बालेन बालेन भनेर जनता चिच्याउँछन्। यसपालिको चुनावमा बालेनको शैली क्या गजब छ। न भाषण गर्छन् न आश्वासन बाँड्छन्, मौन झैँ यात्रा गर्छन्, कतै झुक्किएर बोले जस्तो गर्छन्, मात्र हात हल्लाउँछन्। कहिलेकाहीँ सामाजिक सञ्जालमा स्ट्याटस भने कडा ठोक्छन्। सुदूरपश्चिमबाट यात्रा सुरु गरेका बालेन पूर्व छिरेका छन्। जहाँ जान्छन् त्यहीँको भाषा र भाव देखाउँछन्। धेरै नबस्ने, धेरै नबोल्ने, तर धेरै देखिने। पुराना नेताहरूको पारो तताइरहेका बालेनको के हो यस्तो शैली?
बालेनको देश दौडाह, अरू दललाई औडाह। चुनावको मौसम तपाईलाई पनि लागेको होला, नेतालाई त नलाग्ने कुरै भएन। चिया पसलदेखि सामाजिक सञ्जालसम्म, कार्यालयदेखि घर घरमा चुनावकै चर्चा छ। नेताहरू माइक पछ्याइरहेकै छन्, तर यो चुनावमा एउटा पात्र छ जसले माइक भन्दा गाडीको सनरुफ रोजेको छ। भाषणभन्दा हात हल्लाएर, नाराभन्दा घन्टी बजाएर, सभाभन्दा सेल्फीबाट राजनीति गरिरहेको छ। नाम हो बालेन्द्र शाह उर्फ बालेन। बालेन शुक्रबार दोलखा, सिद्धुपाल्चोक, काभ्रे पलाञ्चोक पुगे र जहाँ पुगे 5 देखि 10 र 15 मिनट मात्रै बसे। बिहिबार उनी उदयपुर, खोटाङ, ओखलढुङ्गामा आयोजित कार्यक्रममा सहभागी भए। बिहान 8 बजे गाईघाट उदयपुरमा आयोजित कार्यक्रममा सहभागी भएपछि 9:30 बजे देउरी चौडे कटारीमा आयोजित कार्यक्रममा सहभागिता जनाए। 1:30 बजे खोटाङको हलेसी महादेव खोटाङ पुगे। त्यस्तै 3:30 बजे केतुके ओखलढुङ्गामा आयोजित कार्यक्रममा सहभागी भए। बुधबार मोरङ र सुनसरी पुगेका बालेनलाई धेरैले देखे भन्दा पनि झल्को पाए भन्नु ठिक हुन्छ। कतिपयले त भिडको बीचमा उभिएर बालेन आयो रे सुन्ने बित्तिकै मोबाइल झिके, तर फोटो खिच्ने बेलासम्म बालेन गाडी लिएर अर्कै जिल्लातिर हुइकिसकेका थिए। यही हो बालेनको नयाँ चुनावी स्टाइल, धेरै नबस्ने, धेरै नबोल्ने, तर धेरै देखिने। उनको सेड्युल हेर्दा लाग्छ मानव चुनाव होइन, कुनै र्याली रेस हो, कुनै ऱ्यापरको रोड सो हो। बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म उनी निर्वाचन क्षेत्रै क्षेत्र धाउँछन्। कतै 2 मिनेट, कतै 3 मिनेट अनि कतै 10 मिनेट। नेताहरू वर्षौं कुर्सीमा टाँसिएर बस्ने देशमा बालेन भने मिनेट गनेर राजनीति गरिरहेका छन्। तर मजाको कुरा के भने जहाँ बालेन पुग्छन् त्यहाँ भिड पुगिसकेको हुन्छ। भाषण नहुँदा पनि माहौल तातिएको हुन्छ। युवाको भिड, सेल्फीको तछाडमछाड, बालेन बालेनको हुटिङ। गाडीको सनरुफबाट हात हलाउँदै कहिले घन्टी बजाउँदै उनी अघि बढ्छन्। चुनावी सभामा उभिएर देश यस्तो बनाउँछु भन्ने नेताहरूको जमातमा बालेनले चाहिँ दृश्य देखाएर राजनीति गरिरहेका छन्। यसबीच गत बुधबारको एउटा दृश्यले त सामाजिक सञ्जाल नै ततायो। सुनसरीमा आफ्नै पार्टीको उम्मेद्वारले लगाइदिन खोजेको माला बालेनले अस्वीकार गरेपछि समर्थक दुई खेमामा बाँडिए। कसैले भने पुरानो माला संस्कृति तोडियो, कसैले भने आफ्नै मान्छेको अपमान गर्यो। तर बालेन भने त्यो बहसभन्दा पर सिधै खुवालुङतिर लागे। बराह क्षेत्र पुगेर सप्तकोशीमा डुङ्गा चढे, खुवालुङ पुगे अनि फेसबुकमा लामो स्ट्याटस लेखे। खुवालुङ केवल ढुङ्गा होइन, सभ्यताको द्वार हो भनेर उनले किराँत, मुन्दुम, संस्कृति, प्रकृति र पहिचानको कुरा गरे। यो स्ट्याटस साधारण धार्मिक पोस्ट थिएन, यो सिधै केपी शर्मा ओलीलाई लक्षित साङ्केतिक काउन्टर थियो। किनभने यही खुवालुङ हो जसलाई ओलीले जेट बोट चलाउन फुटाउनु पर्छ भनेका थिए। त्यो अभिव्यक्तिले किराँत समुदायलाई आगो बनाएको थियो। विरोध चुलियो, योजना रोकियो, तर घाउ बाँकी नै रह्यो। अहिले बालेन त्यही घाउमा मल्लम लगाउँदै खुवालुङ अघि उभिए। बालेनले बोलेनन् तर धेरै भने। बालेनको चुनावी यात्रामा एउटा समान सूत्र देखिन्छ, जहाँ जान्छन् त्यहीको भाषा, त्यहीको भाव। सुदूरपश्चिम पुग्दा सुदूर अब दूर नाइ, कर्णाली पुग्दा हाम्मा सुइना, पूर्व आउँदा किराँत सभ्यता मुन्दुम र खुवालुङ, कहिले मन्दिर, कहिले ढुङ्गा, कहिले नदी, अनि जनकपुर पुग्दा जानकी माता। आधुनिक मेयरको छविलाई उनले अहिले आध्यात्मिक, सांस्कृतिक र भावनात्मक आवरण ओढाइरहेका छन्। बालेनका सहयोगीले जिल्लामा पुगेर त्यहाँका समस्याहरू पनि टिपोट गरेका छन्। सुधार गर्नुपर्ने पक्ष र पार्टीको सङ्गठनका समस्याबारे पनि सचिवालय मार्फत बालेनले टिपोट गरेर ल्याएका छन्। राजनीतिक विश्लेषकहरू यसलाई सेन्टिमेन्टल मार्केटिङ भन्छन्। युवालाई सामाजिक सञ्जालबाट समातेका बालेनले अब उमेर पुगेका मतदातालाई धर्म र संस्कृतिबाट छुने प्रयास गरिरहेका छन्। भाषण गरेर होइन, तस्बिर, सङ्केत र मौन उपस्थितिबाट। झापामा सुकुम्बासीको मन बुझाउने प्रयास। गत सोमबार बालेन झापाको चन्द्रगढी विमानस्थलमा उत्रिए। महानगर प्रमुख हुँदा काठमाडौँका सुकुम्बासी हटाउन डोजर पठाएका उनी यसपटक फरक देखिए। उनी झापा 5 पुगेर सुकुम्बासी बस्ती पुगे। अन्य नेतालाई जस्तै उनलाई पनि थाहा थियो सुकुम्बासीहरूको भोट निर्णायक हुन सक्ने कुरा। त्यही भएर उनले सुकुम्बासीलाई भने, काठमाडौँका नदी किनारका सुकुम्बासी बस्ती डुब्न नदिन हटाउन खोजेको थिएँ, तपाईहरूलाई त हामी लाल पूर्जा दिन्छौँ।
यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको त रियल भयो, रियल भयो।
रियल हो। जन्मेका हामी यहाँ यो
48 सालदेखि 23वटा आयोग बन्यो, तर तपाईँहरू त अझै पनि अहिलेसम्म नगद सङ्कलन भएको छैन।
अझै पनि आएको छैन। के अरे उठाउँदै लान्छन्, कर तिराउँछन् होइन।
कर उठाउँछ यति मात्रै,
हिजो अस्ति भर्खर तपाईँको यो सरकार ढल्नुभन्दा अगाडि पनि हामीहरूले तपाईँको भूमि आयोगबाट
अब आउँछ भनेर भनिरहेको।
यो खास चाहिँ 1 वर्षदेखि 2 वर्षमा हुनुपर्ने काम हो।
आइवरी फर्म सम भरेर सबै गरेर पैसा सैसा कर सबै तिरेको छ हामीले तिर्नुको लागि चाहिँ।
त्यो अस्ति मैले त्यो भनेको थिएँ त, यो चाहिँ भूमि आयोगमा चाहिँ प्रायः पार्टीको मान्छे टिका लगाएर जाने, अनि त्यही आफ्नै पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो, अनि जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या।
सुनेको मैले हेरेको थिएँ तपाईँको हेर्नुको लागि। हजुर हजुर
त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
हजुर हजुर।
पत्नी सबिना काफ्लेलाई झापा 5मा खटाइसकेका उनी आफै पुगेर सुकुम्बासीको भोटको पनि यसपटक महत्त्व बुझे। काठमाडौँ महानगरमा हुँदा सडक पेटीबाट गरिब र मजदुर लखेटेका उनले झापाका सुकुम्बासीसँग गहिरो संवाद गरेर आफूतिर तान्ने प्रयास गरे। बालेन देशभर कुदिरहँदा झापा केन्द्रित सबिनाको माइती खास मोरङको उर्लाबारी हो। झापासँग सीमा जोडेको उर्लाबारी मोरङमा ससुराली भएका बालेनलाई झापा 5मा ज्वाइँ उम्मेद्वार भन्न थालिएको छ। रासोपाका अनुसार बालेनको लक्ष्य फागुन 4 भित्र देशका सबै 165 निर्वाचन क्षेत्रमा पुग्नु हो। यो चुनावी इतिहासमा अनौठो लक्ष्य हो। अरू नेताहरू आफ्नै क्षेत्रमा अड्किरहेका बेला बालेन भने देशभर दौडिरहेका छन्। यही दौडधुपले पुराना दललाई औडाह परेको छ। बालेन र रासोपाको बढ्दो क्रेजले ठुला दलको सातो उडेको छ। सबैभन्दा औडाह त एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भएको छ। सुकुम्बासी फकाउन बालेन पुगेको थाहा पाएपछि ओलीले बुधबार साँझ यसबारेमा टिप्पणी गरेका छन्। बालेनले काठमाडौँका सुकुम्बासीलाई सुरक्षाका लागि त्यसो गरेको भनेका थिए। त्यसैमा टिप्पणी गर्दै ओलीले सुकुम्बासीलाई डोजर लगाएर किन हटाएको भन्दा उनीहरूको सुरक्षाका लागि पो डोजर लगाइएको त मैले त भनेको पनि सुनियो भन्ने भ्याए। उल्टै सुरक्षाका लागि डोजर लगाइँदो रहेछ भन्दै प्रश्न पनि गरे।
हुन त देखियो मान्छेले झापामा सुकुम्बासीलाई डोजर लाएर किन हटाएको भन्दा उनको सुरक्षाका लागि पो डोजर लगाइदिएको त मैले भनेको पनि सुनियो। सुरक्षाका लागि डोजर लगाइँदो रहेछ, वैकल्पिक व्यवस्था गर्नुपर्ने रहेनछ। वैकल्पिक व्यवस्था गरेर आवासको चाँजो पाँजो मिलाएर स्थानान्तरण गराउनु पर्ने रहेनछ। बसिरहेका ठाउँमा डोजर लगाइदियो भने सुरक्षा हुँदो रहेछ भन्ने कुरा पनि सुनियो। अस्ति झापामा एकजनाले भन्दै गरेको सुनियो।
उनी त्यतिमा सीमित रहेनन्। बालेनप्रति लक्षित गर्दै प्यासेन्जरसम्म भएर प्लेन चढेकालाई पाइलट बन्ने रहर जागेको भन्दै कटाक्ष नै गरे।
एउटा आम निर्वाचन लडेका छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ, एउटा चुनाव लडेका छैन। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन। अनुभव भएको त पुरानो भइहाल्यो।
मधेस पुगेर प्रधानमन्त्री बन्ने घोषणा गरेका बालेनका कारण मधेसवादी दल पनि सशङ्कित छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले बालेन वेबले मत आउँदैन मात्र नभई रासोपा मधेस विरोधी दल भन्न भ्याए।
यो हुइमले चाहिँ मत आउँदैन कि मधेसमा। यहाँ चाहिँ सबैको मत चाहिँ गनेको, यहाँ चाहिँ केही एजेन्डा नै सम्बोधन गर्न सक्ने अवस्था नै छैन।
म अलिकति
उहाँहरूले चर्चा नै गर्नुहुन्न के। यहाँ अरू पार्टीले प्रचार थालेपछि उहाँहरूले भाग्न हम्मे हम्मे पर्छ यहाँबाट। हेर्नुहोस्, जसरी अहिले काठमाडौँबाट भाग्नु परेको छ नि, यहाँ त झन् प्रश्न तेर्सिएपछि उहाँहरू त प्राथमिकतामा त होइन, उहाँहरू त झन् मधेस विरोधी दलको रूपमा हुनुहुन्छ।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सीके राउतकै बोली बोल्छन्। बालेन प्रधानमन्त्री सञ्जालमा मात्रै हुने हो भन्दै टिप्पणी गरेका छन्।
त्यो सामाजिक सञ्जालले हो। सामाजिक सञ्जालले त प्रचण्डलाई राष्ट्रपति बनाएकै हो नि, होइन? तर कहाँ भयो राष्ट्रपति? भित्तामा मात्रै भयो, होइन?
त्यसो भए बालेन शाह भित्ते प्रधानमन्त्रीमा हुन्?
त्यसले गर्दाखेरि के हो, त्यो बालेन शाहको कुरा गर्नुहुन्छ भने अब म त तिनलाई राम्रोसँग चिन्दिनँ पनि, ऊ मधेसी भयो कहिले? अर्को कुरा के हो भन्दाखेरि विभिन्न तत्त्वले सामाजिक सञ्जाललाई पैसा हालेर बुस्ट गरेर हाई हुई गरेर देश बन्दैन, देश चल्दैन, बुझ्नु भएन? यस्तो हाई हुईहरू दुनियाँमा कता आए कता हराए।
तर अन्तिम प्रश्न भने उही हो, सेल्फी भोट बन्छ कि बन्दैन? क्रेज मतपत्रमा झर्छ कि झर्दैन? दौडधुपले मतदाता जितिन्छ कि संवाद चाहिन्छ? त्यो जवाफ चुनावको दिन मतपेटिकाले दिनेछ। तर अहिलेलाई चाहिँ यति पक्का छ, बालेन देश दौडामा छन्, पुराना दल औडामा छन्।